दधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सबैजनालाई नमस्कार गर्दै अब वेदान्त ग्रन्थको प्रारम्भ गरिन्छ। वेदान्तका सम्बन्धमा विचार गरिन्छ। वेदान्त भनेको वेदको ज्ञान काण्ड हो। वेदमा तीनटा काण्ड छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड। यो वेदान्त हो ज्ञान काण्ड, वेदको अन्त्य शिरोभाग। र वेदान्तका सम्बन्धमा यहाँनिर विचार गरिन्छ, वेदान्त सारलाई प्रस्तुत गरिन्छ। वेदान्त कुनै धर्मको नाम, कुनै सम्प्रदाय, कुनै पूजापाठ, कुनै कर्मकाण्डको नाम होइन। वेदान्त भनेको वास्तविक स्वरूपको परिचय गराउने ज्ञानको स्रोत हो। परम ज्ञान, परम विशुद्ध ज्ञान, तत्व ज्ञान, आत्मज्ञान, ब्रह्मज्ञान, ब्रह्मविद्या यी इत्यादि अनेक प्रकारका नामहरूद्वारा वेदान्तलाई जानिन्छ। त्यसै कारणले गर्दाखेरि वेदान्तको श्रवण, मनन र निधिध्यासनबाट नै हामीले आफ्नो स्वरूपको साक्षात्कार गर्न सक्दछौँ, आफ्नो स्वरूपलाई जान्न सक्दछौँ। वेदान्तले मनुष्यको वास्तविक स्वरूपको प्रतिपादन गर्दछ। सारा विश्व ब्रह्माण्डको वास्तविक स्वरूप, वास्तविक सत्ता र अधिष्ठानका सम्बन्धमा विवेचना गर्दछ र यसको बोध गराउँदछ। अतः तत्त्वको साक्षात्कार गर्न चाहने व्यक्तिले वेदान्तको श्रवण, मनन र निधिध्यासन गर्नुपर्दछ। वेदान्तको श्रवण, मनन र निधिध्यासन नगरिकन तत्त्वको साक्षात्कार हुँदैन, तत्त्वलाई जान्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि अनेक प्रकारका मत मतान्तर, पन्थ सम्प्रदायका पचेडामा नपरेर वेदान्तको श्रवण गर्नुपर्दछ, विद्याको आश्रय लिनुपर्दछ, परम विशुद्ध विद्याको आश्रय लिनुपर्दछ, ब्रह्म विद्याको आश्रय लिनुपर्दछ। ब्रह्म विद्या हो वेदान्त। वेदान्तमा ब्रह्म तत्त्वको निरूपण गरिएको छ र ब्रह्म तत्त्वको निरूपण गर्ने वेदान्तको ग्रन्थका क्रममा वेदान्तको प्रारम्भिक, वेदान्तको प्रकाशक र वेदान्तलाई सरल भावमा अभिव्यक्त गर्ने वेदान्त सार नामक ग्रन्थलाई प्रारम्भ गरिँदैछ। वेदान्त सार नामक ग्रन्थको माध्यमबाट हामीले वेदान्त सारलाई बुझ्नेछौँ। सम्पूर्ण वेदान्तको सारांश, यसको रस, यसको निचोडलाई बुझ्नेछौँ। र अब आजदेखि वेदान्त सारलाई प्रारम्भ गरिँदैछ। वेदान्त सार सदानन्द नामक योगीन्द्र एकजना उच्च कोटिका विद्वान र एकजना सिद्ध पुरुष तत्त्वज्ञानी महानुभावले रचना गर्नुभएको ग्रन्थ हो र उहाँले रचना गरेर हामी सबैलाई, सर्वसाधारण मानिसहरूलाई ज्ञानको मार्ग प्रशस्त गर्नुभएको छ। र वेदान्त सारलाई राम्रो प्रकारले, सम्यक प्रकारले श्रवण मनन गरेपछि वेदान्तमा कस्ता प्रकारका विषयको निरूपण गरेको रहेछ, कस्ता प्रकारले हामीले तत्त्वको साक्षात्कार गर्ने रहेछौँ र कस्ता प्रकारले हामीले आफ्नो जीवनलाई उद्धार गर्न सक्ने रहेछौँ भनेर बुझ्न सकिन्छ। वेदान्त सार, सम्पूर्ण वेदान्तको सार स्वरूप यो वेदान्त सार ग्रन्थको प्रारम्भ गरिन्छ। वेदान्त सार ग्रन्थको प्रारम्भ गर्ने क्रममा सर्वप्रथम मङ्गलाचरण गरिन्छ। मङ्गलाचरणमा सदानन्द योगीन्द्र महापुरुषले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरणमा उहाँले बताउनु भएको छ, अखण्डम सच्चिदानन्दम अवाङ मनस गोचरम आत्मानम अखिलाधारम आश्रयभीष्ट सिद्धय। यस्ता प्रकारले मङ्गलाचरण गर्नुभएको छ। अब यो प्रत्येक शब्दको अर्थ यहाँ बुझिन्छ। अखण्डम भनेको अनन्त, सच्चिदानन्दम भनेको सच्चित आनन्द स्वरूप, अवाङ मनस गोचरम भनेको मन र वचनको अविषय, मन र वाणीद्वारा जसलाई निरूपण गर्न सकिँदैन, मन वाणीद्वारा जसको प्रतिपादन हुँदैन, अर्थात् वचनद्वारा पनि जसको प्रतिपादन हुँदैन र मनद्वारा जसलाई चिन्तन गर्न सकिँदैन, मनद्वारा जसलाई कल्पना गर्न सकिँदैन, हो यस्तो विषय। अखिलाधारम भनेको सम्पूर्ण चराचर विश्व प्रपञ्चको मूल आधार, अधिष्ठान, एक्जिस्टेन्स अफ वर्ल्ड, सारा विश्व ब्रह्माण्डको अधिष्ठान, यस्ता प्रकारको परम सत्ता। आत्मानम, यस्ता प्रकार परमात्मा, आत्मानम भनेको परमात्माको आश्रय भनेको म शरणमा पर्दछु, शरणम प्रपद्ये। आश्रय भने आत्मस्वरूप परमात्माको म शरणमा पर्दछु। किनभने अभिष्ट सिद्धय, प्रारम्भित ग्रन्थको यो प्रारम्भ गरिएको ग्रन्थलाई निर्विघ्न परिसमाप्ति गर्नका लागि र दुःखत्रय भनेको आध्यात्मिक, आदि भौतिक र आदिदैविक यस्ता प्रकारका दुःखहरूको आत्यन्तिक निवृत्तिका लागि यस्ता प्रकारले यहाँनिर उहाँले मङ्गलाचरण गर्नुभएको छ। अब यो मङ्गलाचरणको यहाँनिर व्याख्या गरिन्छ। वेदान्तमा दुईवटा तत्त्वहरूको निरूपण गरिन्छ, तत्पद र त्वमपद, यस्ता प्रकारले निरूपण गरिन्छ। योभन्दा पूर्वको ग्रन्थ जो विचार चन्द्रोदय थियो त्यसमा पनि राम्रो प्रकारले व्याख्या गरिएको थियो। अब वेदान्तमा दुई प्रकारका तत्त्वहरूको निरूपण गरिन्छ। एउटा तत्त्व छ तत्पद र अर्को तत्त्व छ त्वमपद। तत्पद माने परमब्रह्म परमात्मा, त्वमपद माने जीवात्मा। जीवात्मा र परमात्माका स्वरूपको विवेचना गरिन्छ, तत्पदको विवेचना गरिन्छ, त्वमपद माने जीवात्माको पनि विवेचना गरिन्छ र तत्पद र त्वमपदको एकत्वको बोध गराइन्छ। यो वेदान्तको उद्देश्य हो, प्रयोजन हो। तसर्थ यहाँनिर बताएको छ अखण्डम सच्चिदानन्दम। अखण्डम भनेको जसको खण्डित हुँदैन, अनन्त छन् जो, जसको काहीँ पनि अन्त्य छैन। अखण्ड भनेको जसको काहीँ पनि खण्डित हुँदैन। द्रव्य धेरै प्रकारका हुन्छन्, द्रव्य खण्ड खण्ड हुन्छन्। खण्ड भने विभाजन, खण्ड भनेको डिभाइड। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै वस्तु डिभाइड हुन्छ, सबै वस्तुको विभाजन हुन्छ, सबै वस्तुलाई टुक्रा टुक्रा पारेर जानिन्छ। तर ब्रह्म तत्त्व एक अखण्ड तत्त्व हो, जसको काहीँ पनि विभाजन हुँदैन, कहिले विभाजन हुँदैन, अनन्त छ, जसको काहीँबाट प्रारम्भ पनि हुँदैन, काहीँ गएर अन्त्य पनि हुँदैन, सुरु पनि छैन, अन्त्य पनि छैन, जो अखण्ड छ। जस्ता प्रकारले अब पृथ्वीको सिमाना हुन्छ, पृथ्वीदेखि जल, जलको पनि सिमाना छ, कुनै भागमा जल छ, कुनैमा काहीँ छैन। त्यस्तै प्रकारले परमब्रह्म परमात्मा तत्त्व जो हो आकाशभन्दा पनि व्याप्त छ, आकाशभन्दा पनि व्याप्त छ। यथाकाशस्थितो नित्यं वायु सर्वत्र गो महान तथा सर्वाणि भूतानि मत्स्थानि त्युपधारय। भगवान श्री कृष्णले गीतामा बताउनु भएको छ, जस्ता प्रकारले वायु हावा आकाशमा सर्वत्र व्याप्त छ, त्यस्तै प्रकारले परमब्रह्म परमात्मामा नै सम्पूर्ण जगत विद्यमान छ। त्यसै कारणले गर्दाखेरि साना साना पदार्थ छन्, त्यहाँ ती पदार्थभन्दा ठुलो छ पृथ्वी, पृथ्वीभन्दा अधिक छ जल, जलभन्दा पनि बेसी छ तेज, तेजभन्दा पनि अधिक बेसी छ, 10 गुणा बेसी छ वायु, वायुभन्दा पनि दसौँ गुणा बेसी छ आकाश, र आकाशभन्दा पनि अनन्त गुणा व्याप्त छ, अनन्त गुणा जसको काहीँ अन्त्य छैन, त्यस्तो छ परमब्रह्म परमात्मा तत्त्व। त्यसै कारणले गर्दाखेरि परमात्मा तत्त्व अखण्ड छ, भने जसको खण्ड हुँदैन, विभाजन हुँदैन, डिभाइड हुँदैन। यस्ता प्रकारले अखण्ड छ परमब्रह्म परमात्मा तत्त्व। त्यसरी जान्नुपर्दछ। देशगत परिच्छिन्नता, वस्तुगत परिच्छिन्नता, कालगत परिच्छिन्नता, तिनै प्रकारका परिच्छिन्नताले रहित छ। परिच्छिन्नता भनेको टुक्रो हुनु, विभाजित हुनु। जस्ता प्रकारले एउटा वस्तुदेखि अर्को वस्तु भिन्न भिन्न हुने गर्दछन्, तीन प्रकारका परिच्छिन्न हुने गर्दछन्।
देशगत परिच्छिन्नता भनेको यो देशमा छ, यो ठाउँमा छ, अर्का ठाउँमा छैन। वस्तुगत परिच्छिन्नता भनेको एउटा वस्तुमा छ, अर्को वस्तुदेखि भिन्न छ, अर्को वस्तुमा छैन त्यो। त्यसै प्रकारले कालगत परिच्छिन्नता भनेको आज छ भरे छैन, अहिले छ भरे छैन, अथवा अहिले छ भोलि पर्सि छैन, कुनै न कुनै समयमा थियो, कुनै समयमा छैन, पहिले पनि थिएन, बिचमा छ, पछाडि गएर रहँदैन, अथवा पहिले थियो पछाडि गएर रहँदैन, अथवा पहिले थिएन बिचमा उत्पन्न भयो। यस्ता प्रकारले कालगत परिच्छिन्नता, यी तिनै प्रकारका परिच्छिन्नताबाट रहित छ ब्रह्मतत्व। त्यसै कारणले गर्दा ब्रह्मतत्वलाई अखण्ड भनेको, अखण्डम भनेको अनन्तम, सत्यम ज्ञानम अनन्तम ब्रह्म, यस्ता प्रकारले वेदान्तमा बताइएको छ, श्रुतिमा बताइएको छ सत्यम ज्ञानम अनन्तम ब्रह्म। ब्रह्म तत्व सत्य स्वरूप, ज्ञान स्वरूप र अनन्त स्वरूप छ। यसै प्रकारले यहाँ बताइन्छ सच्चिदानन्दम। ब्रह्म तत्वका दुई प्रकारका लक्षणहरू हुन्छन्। एउटा लक्षण छ स्वरूप लक्षण, अर्को छ तटस्थ लक्षण। दुई प्रकारका स्वरूप छन्, तटस्थ लक्षण र स्वरूप लक्षण। अब यहाँनिर सच्चिद आनन्दम भनेको यो ब्रह्म तत्वको स्वरूप लक्षण। सच्चिदानन्दम भनेको चाहिँ सच्चिद आनन्द चाहिँ ब्रह्मको स्वरूप लक्षण। ब्रह्मको स्वरूप लक्षण कस्तो छ भने सच्चित आनन्द स्वरूप छ। त्यसै कारणले गर्दाखेरि यहाँ ब्रह्म तत्वको स्वरूप लक्षणका सम्बन्धमा बताइँदैछ। सच्चिदानन्दम ब्रह्म तत्व कस्तो छ भने सच्चित आनन्द स्वरूप छ। ब्रह्म तत्वको स्वरूप लक्षण हो यो सत चित आनन्द। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्व कस्तो छ भने सत्स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप छ। यस प्रकारले जान्नु पर्दछ। ब्रह्म तत्व सत्स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप। र यसरी जान्नु पर्दछ ट्रुथफुलनेस, पूर्ण सत्य स्वरूप, कन्सियसनेस, चैतन्य स्वरूप र ब्लिसफुलनेस, पूर्ण आनन्द स्वरूप। यस प्रकारले ब्रह्म तत्व पूर्ण सत्स्वरूप, परिपूर्ण चैतन्य स्वरूप र परिपूर्ण आनन्द स्वरूप छ। यस प्रकारले ब्रह्म तत्वलाई जान्नु पर्दछ। र हामी सबैको स्वरूप पनि, आत्मस्वरूप पनि सच्चित आनन्द स्वरूप नै छ। तर अवाङ मनस गोचरम, ब्रह्म तत्वलाई वाणीद्वारा व्याख्या गर्न सकिँदैन, बताउन सकिँदैन। सामान्य वाणीद्वारा प्रत्यक्ष, अनुमान, उपमान इत्यादि लौकिक प्रमाणहरूबाट ब्रह्म तत्वको प्रतिपादन सम्भव छैन। किन त भन्दा वाणीको अविषय हो ब्रह्म तत्व। वाणीद्वारा यसलाई बताउन सकिँदैन, व्याख्या गर्न सकिँदैन। केवल श्रुति वाक्यबाट ब्रह्म तत्वको निरूपण हुन्छ। यो श्रुति वाक्यबाट बताउनु पर्दछ, श्रुति वाक्यद्वारा बताउनु पर्दछ, श्रुति वाक्यलाई नै श्रवण गर्नु पर्दछ, तद अनुरूप मनन गरेर ब्रह्म तत्वको साक्षात्कार हुँदछ। ज्ञान पनि दुई प्रकारका हुन्छन्, परोक्ष र अपरोक्ष ज्ञान। र शास्त्रबाट परोक्ष ज्ञान हुन्छ, त्यसलाई मनन निधिध्यासन गरेपछि अपरोक्ष ज्ञान हुन्छ, साक्षात्कार हुन्छ। अतः ब्रह्म तत्व वाचः भनेको वाणीको अविषय, मनस, मनले पनि कल्पना गर्न सकिँदैन ब्रह्म तत्वलाई। ब्रह्म तत्व यस्तो छ भनेर मनले कल्पना गर्न सकिँदैन। त्यो मनमा जो कल्पना गर्ने शक्ति छ त्यो पनि ब्रह्म चैतन्यबाट प्राप्त छ। आत्मा चैतन्यकै चैतन्य शक्तिद्वारा मनले कल्पना गर्दछ। त्यसै कारणले गर्दाखेरि जस्ता प्रकारले समुद्रबाटै लहर उत्पन्न हुन्छन्, त्यो लहर समुद्रभन्दा भिन्न हुँदैन। लहरको अस्तित्व, वेभको अस्तित्व हुँदैन भिन्न, आफ्नो अस्तित्व छैन। त्यस्तै प्रकारले ब्रह्म तत्त्वको अस्तित्वबाट नै, ब्रह्म तत्त्वको अस्तित्वद्वारा नै मन, बुद्धि, इन्द्रिय, शरीर, सारा चराचर जगतको अस्तित्व प्रतीत भएको छ। तर वास्तवमा एक ब्रह्म तत्त्वको अस्तित्वदेखि अतिरिक्त अन्य विषयको अस्तित्व छैन। अतः मनद्वारा ब्रह्म तत्त्वको कल्पना गर्न सकिँदैन। तर वर्तमान समयमा यो कल्पना गर्ने हुँदाखेरि अनेक प्रकारका मतभेदहरू उत्पन्न भएका छन्। यो प्राचीन कालदेखि नै हो। ब्रह्म तत्त्वको कल्पना गर्ने सम्बन्धमा अनेक प्रकारका कल्पनाहरू गरेका छन्। ब्रह्म तत्त्वका सम्बन्धमा अनेक प्रकारका कल्पनाहरू गरेका छन्। त्यो कल्पना गर्ने हुँदा गडबडी भयो। आजभोलि पनि कल्पना गर्दछन्। कसैले भन्दछन् यहाँनिर छ प्रकाशहरू, ब्रह्म तत्त्व यहाँ छ, यो टिको लगाएका ठाउँमा चाहिँ ब्रह्म तत्त्व आत्मतत्त्व यहाँ छ, यहाँबाट साक्षात्कार गर्नुपर्दछ भन्दछन्। कोहीले कुण्डलिनी शक्ति भनेर त्यतातिर बस्दछन्। कोहीले सोहम सोहम यसो भनेपछि आत्मतत्त्वको साक्षात्कार हुन्छ, अजप अजप भनेर त्यतातिर भ्रममा परेका छन्। तर आत्मतत्त्वका सम्बन्धमा यिनीहरूको कुनै पनि प्रयोजन छैन। ब्रह्म तत्त्व स्वतःसिद्ध वस्तु हो। यो उत्पाद्य, विकार्य, संस्कार्य र प्राप्य यी चारैवटादेखि भिन्नै छ ब्रह्म तत्त्व। उत्पाद्य भनेको उत्पन्न गर्ने वस्तु होइन, यो स्वतःसिद्ध वस्तु छ। विकार्य भनेको यसमा कुनै प्रकारको विकार उत्पन्न हुँदैन, अविकारी वस्तु हो यो। प्राप्य भनेको यो प्राप्त गरिने वस्तु होइन, आफू स्वयं आफ्नो स्वरूप हो। उत्पाद्य, विकार्य, संस्कार्य भनेको यसको परिशुद्धि गर्ने वस्तु पनि होइन, परिष्कार गर्ने संस्कार गर्ने वस्तु पनि होइन ब्रह्मतत्त्व। ब्रह्मतत्त्व स्वतःसिद्ध वस्तु, स्वतः शुद्ध, परम विशुद्ध हो, शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप हो ब्रह्मतत्त्व। त्यसै कारणले गर्दाखेरि ब्रह्मतत्त्वको स्वरूप हो सच्चित आनन्द स्वरूप। र ब्रह्मतत्त्वलाई वाणीद्वारा पनि व्यक्त गर्न सकिँदैन र मनद्वारा पनि कल्पना गर्न सकिँदैन। यसरी जान्नु पर्दछ। मनद्वारा पनि ब्रह्मतत्त्वको कल्पना सम्भव हुँदैन। अखिलाधारम सम्पूर्ण जगतको, चराचर जगतको आधार स्वरूप हो, अधिष्ठान हो ब्रह्मतत्त्व। अखिलाधारम चराचर विश्व प्रपञ्चको मूल आधार हो, अधिष्ठान हो, सम्पूर्ण विश्व प्रपञ्चको अधिष्ठान हो। उदाहरणका लागि मानिलिउँ, एउटा ठुलो पेपरमा कसैले नक्सा बनायो। त्यो नक्सा बनाउँदाखेरि त्यसमा सरस्वतीको अथवा गणेशजीको नक्सा बनायो, सरस्वतीको नक्सा बनायो। सरस्वती हाँसमा बसेकी छिन्, सेतो हाँस छ, हाँस जलमा छ, यो त वरिपरि बगैँचा छ, बडा सुन्दर छ, फुल फुलिरहेका छन्, सबैतिर भ्रमरहरू भन्किरहेको, त्यस्तो प्रकारको चित्र बनायो। त्यो सबै चित्रहरूको त्यो अधिष्ठान आधार के छ त भन्दा पेपर। केमा बनिएको छ त भन्दा पेपरमा छ। त्यसको अधिष्ठान हो पेपर। कसैलाई कुनै प्रकारको भ्रम भयो, मानव भूतको भ्रम भयो ठुटामा भने त्यो भ्रमको अधिष्ठान के हो? ठुटो। मरुभूमिमा जलको भ्रम भयो भने जलको अधिष्ठान हो मरुभूमि। यस्तै प्रकारले रज्जुमा सर्पको प्रतीति भयो भने त्यो प्रतीयमान सर्पको अधिष्ठान हो रज्जु, डोरी। यसै प्रकारले सारा विश्व ब्रह्माण्डको, सारा विश्व प्रपञ्चको अधिष्ठान हो, आधार हो ब्रह्मतत्व। अखिलाधारम सारा विश्व ब्रह्माण्डको आधार हो, मूल आधार स्वरूप हो, अधिष्ठान हो। यस्ता प्रकारका आत्मानम भनेको परमात्मालाई, आत्मस्वरूप परमात्माको म आश्रय ग्रहण गर्दछु अथवा उनको शरणमा पर्दछु। आत्माका शरणमा यहाँनिर सदानन्द योगेन्द्रले कुनै देवताको नाम लिनु भएन, कुनैको नाम लिनु भएन, केवल आत्माश्रय, आत्मानाम आश्रय भनेको आत्माको आश्रयमा माने शरणमा पर्दछु, आत्माका शरणमा छु भनेर यस्तो प्रकारले उहाँले बताउनु भयो। किनकि उहाँ सिद्ध पुरुष हुनुहुन्थ्यो, तत्त्वज्ञानी व्यक्ति हुनुहुन्थ्यो। तत्त्वज्ञानी व्यक्तिका दृष्टिमा एक आत्मादेखि अतिरिक्त अन्य तत्त्वको अस्तित्व हुँदैन। त्यही एक अद्वितीय ब्रह्म तत्त्वमा नै सबै परिकल्पित छन्। त्यसै कारणले गर्दाखेरि उहाँले यहाँ आत्मानम, आत्मा शब्दको उच्चारण गर्नुभयो। कुनै शङ्करजीको नाम पनि लिनु भएन, विष्णुको पनि लिनु भएन, नारायणको नाम पनि लिनु भएन, सरस्वतीको, गणेशजीको, यस्ता कुनै पनि इष्टदेवको नाम लिनु भएन। उहाँले कुनै देवताको देवीको नाम लिनु भएन, ग्रहण गर्नु भएन। उहाँले भन्नुभयो आत्मानम भनेको एक अद्वितीय आत्मस्वरूपको उहाँले यहाँनिर एक अद्वितीय आत्मतत्त्वको आश्रय लिनुभयो। किनभनेदेखि एक अद्वितीय आत्मतत्त्वदेखि अतिरिक्त अरू कुनै पनि वस्तु छैन। त्यसै कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ एष हेव सर्वे देवाः भनेर बृहदारण्यको उपनिषदमा बताइएको छ। एष एव सर्वे देवाः भनेको चाहिँ ब्रह्म तत्व नै सम्पूर्ण देवी देवता सबैका स्वरूपमा विद्यमान छ। एक ब्रह्म तत्वको अभिव्यक्ति हुन् सबै। एक ब्रह्म तत्वमा सबै परिकल्पित छन्। एक ब्रह्म तत्वदेखि अतिरिक्त कुनै वस्तुको अस्तित्व छैन। त्यसै कारणले गर्दाखेरि मूल ब्रह्म तत्वलाई जानेपछि, मूल ब्रह्म तत्वलाई साक्षात्कार गरेपछि ब्रह्म ज्ञानका दृष्टिमा अन्य नाम रूपको अस्तित्व रहँदैन। नाम रूप सबै परिकल्पित हुन्, त्यो एक अद्वितीय ब्रह्म तत्वमा परिकल्पित हुन्। त्यसै कारणले गर्दाखेरि उहाँले आत्मानम आश्रय भने म आत्मस्वरूप परमात्माको आश्रय ग्रहण गर्दछु, उनैको शरणमा पर्दछु भनेर यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। किनभने यो मङ्गलाचरण गर्दै हुनुहुन्छ, यहाँ मङ्गलाचरणमा नै उहाँले बताउँदै हुनुहुन्छ कि म आत्मस्वरूपको आश्रय लिन्छु भनेर। किनभने यो वेदान्त ग्रन्थ हो, वेदान्तमा एक अद्वितीय ब्रह्म तत्व आत्मतत्वका सम्बन्धमा विवेचना गरिन्छ र उहाँ आत्मज्ञानी हुनुहुन्थ्यो, उहाँ तत्त्वज्ञानी हुनुहुन्थ्यो, उहाँ तत्त्व साक्षात्कार गरिसकेका तत्त्वदर्शी महापुरुष हुनुहुन्थ्यो योगीन्द्र सदानन्द। त्यसै कारणले गर्दाखेरि उहाँले आत्मानम भनेको परमात्मानम आश्रय, परमात्माको आश्रय लिन्छु भनेर भन्नुभयो। उहाँका दृष्टिमा कुनै विश्व प्रपञ्चको अस्तित्व थिएन, कुनै प्रकारको नाम रूपको अस्तित्व थिएन। उहाँ तत्त्वदर्शी हुनुहुन्थ्यो, ब्रह्म तत्त्वको ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। त्यसर्थ उहाँले भन्नुभयो आत्मानम परमात्मानम आश्रय, परमात्माको आश्रय ग्रहण गर्दछु भनेर उहाँले बताउनु भयो। केवल मुखले मात्रै बताएको होइन, मुखले त ठुल्ठुला ब्रह्म ज्ञानका कुरा गर्न सजिलो छ, तर ब्रह्म तत्त्वको साक्षात्कार गर्न बडा कठिन छ। मुखले ब्रह्म तत्त्वको ज्ञानी त प्रशस्त मात्रामा छन्। ऐरे गैरे नत्तु खैरे सबै म ब्रह्मज्ञानी हुँ भन्ने डिङ मारेर हिँडेको देखिन्छ, डिङ हाँकेको देखिन्छ। ऐरे गैरे नत्तु खैरे सबैले म ब्रह्मज्ञानी हुँ, म आत्मज्ञानी हुँ भनेर यस्ता प्रकारले डिङ हाँकेको देखिन्छ। तर जसलाई ब्रह्म तत्त्वको ज्ञान छ, जसले ब्रह्म तत्त्वको साक्षात्कार गरेका छन्, उनीहरूलाई म ब्रह्मज्ञानी हुँ, म आत्मज्ञानी हुँ भन्ने अहङ्कार पनि रहँदैन। त्यस्तो प्रकारको अहङ्कार पनि हुँदैन। ब्रह्मज्ञानी, वास्तविक ब्रह्मज्ञानी, वास्तविक तत्त्वज्ञानीलाई म ब्रह्मज्ञानी हुँ, म तत्त्वज्ञानी हुँ भन्ने अभिमान हुँदैन। यस्तो प्रकारको अहङ्कार हुँदैन। आफ्ना स्वरूपमा प्रतिष्ठित हुन्छन्, स्वरूपमा मग्न हुन्छन्। यस्ता प्रकारले यहाँनिर बताइन्छ। र अभिष्ट सिद्ध किन यहाँनिर मङ्गलाचरण गर्नुभयो त भन्दाखेरि अभिष्ट सिद्ध प्रारम्भित ग्रन्थको जुन चाहिँ प्रारम्भ गरिएको छ, आरम्भित जो आरम्भ गरिएको छ, जो ग्रन्थको प्रारम्भ गरिँदैछ वेदान्त सार, यसको निर्विघ्न परिसमाप्ति, कुनै प्रकारको विघ्न बाधा नभइकन यो ग्रन्थलाई पुरा गर्न सकौँ तथा दुःखत्रयस्य आत्यन्तिक निवृत्त एव, तिनै प्रकारका दुःखहरू आध्यात्मिक, आदिभौतिक र आदिदैविक, यस्ता प्रकारका तीन प्रकारका तापहरू छन्, तीन प्रकारका दुःखहरू छन्, भौतिक दुःख, दैविक दुःख र आध्यात्मिक दुःख। यी तिनै प्रकारका दुःखहरूको निवृत्ति होस् भनेर यस्ता प्रकारले यहाँ परमात्माको चिन्तन गर्नुभयो, मङ्गलाचरण गर्नुभयो। किनभने परमात्माको चिन्तन नगरिकन, परमात्माको स्वरूपको अनुभूति नगरिकन तीन प्रकारका तापहरू नष्ट हुँदैनन्, कुनै प्रकारका दुःखहरू नष्ट हुँदैनन्। आत्माको आश्रय लिएर मात्रै सबै प्रकारका दुःखहरूबाट मुक्त हुन्छ। आत्मतत्त्वलाई जानेर परमात्माप्रति समर्पित भएर मात्रै परमात्मा तत्त्वलाई साक्षात्कार गरेर परमात्मा तत्त्वमा प्रतिष्ठित भएपछि मात्रै आदि दैविक, आदि भौतिक र आध्यात्मिक जस्ता सबै प्रकारका दुःखहरूबाट मुक्त होइन्छ। ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि मुक्त होइन्छ। मुक्ति भनेको सम्पूर्ण प्रकारका दुःखहरूको आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति, यही मुक्ति हो। यस्ता प्रकारले जान्नुपर्दछ र यसरी यहाँनिर मङ्गलाचरण गर्नुभयो। यो मङ्गलाचरणका साथमा आजको विषयलाई पूर्ण गरिन्छ। वेदान्त सार प्रारम्भ गरियो। सबैजना सज्जन महानुभावहरूलाई निवेदन छ, एकदमै विधिपूर्वक यसको राम्रो प्रकारले विवेचना गरिन्छ। परम्परागत शास्त्रसम्मत ग्रन्थ हो यो।
र यथामति विवेचना गरिन्छ। सबैजनाले श्रवण गर्ने, मनन गर्ने र निधिध्यासन गरेर आफ्नो जीवनलाई सार्थक बनाउने। र एउटा कुरो ध्यान राख्ने, सबैजनाले यो च्यानललाई सेयर गर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने, किनभने यो कुनै प्रकारको मनोरञ्जनका लागि बनाएको च्यानल होइन, कुनै प्रकारका अन्य विषयको निरूपण गर्नका लागि, अन्य विषयलाई बताउनका लागि गरिएको होइन। यसमा केवल अध्यात्म र धर्मको मात्रै विवेचना गरिन्छ, अध्यात्म तत्त्वको विवेचना गरिन्छ, धर्मका सम्बन्धमा विवेचना गरिन्छ, विचार गरिन्छ। र यो च्यानललाई राम्रोसँगले विकास गरेर लग्यौँ भनेदेखि हामीले अध्यात्म तत्त्वको ज्ञानहरू सिक्न सकिन्छ, जान्न सकिन्छ। सबैजनालाई निवेदन छ, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, श्रवण मनन गरेर आफ्नो जीवन सार्थक बनाउनुहोस् र अन्य सज्जन महानुभावहरूलाई पनि जो ज्ञानका जिज्ञासीहरू छन्, ज्ञानका पिपासीहरू छन्, उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस् र सबैजनामा पुर्याउनुहोस्। यो एउटा निस्वार्थ सेवा र मार्गदर्शन हो, निस्वार्थ सेवा हो, निस्वार्थ मार्गदर्शन हो। यसैका साथ आजको विषयलाई यहाँनिर पूर्ण गरिन्छ। मङ्गलाचरण गरियो आज, फेरि अगाडिको विषय सधैँ सधैँ अगाडि बढाइन्छ। यसैका साथ आजको विषयलाई पूर्ण गरिन्छ। हरिओम तत्सत।